कुलमानमाथि प्रतिशोध साध्ने, तर नेपालमा अब फेरि अर्को पटक चाहिँ लोड सेडिङ सुरु गर्ने। म त कुलमानलाई उज्यालोको देवता भन्छु, होइन। अब अन्धकार चाहनेहरूले अब चाहँदाखेरि उनीहरू शक्तिमा छन्, हटाउन सक्छन्। इन्डियामा मिलाइदिउँ, गाडी पनि सस्तो पाइन्छ, मोटरसाइकल झन् सस्तो पाइन्छ, दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै, नेपाल किन चाहियो भन्ने मान्छेलाई नेता मान्ने मुलुक होइन, जनता होइन नि यहाँ। त्यो मान्छेको पछाडि जनता कति छन् हेर्नु त। अहिले उद्योगहरूले पैसा तिरेनन्, त्यो पैसा उठाउनुको निमित्त उसले प्रयास गर्यो, तर मन्त्री परिषदले चाहिँ त्यहाँ छोडिदिनु, लाइन जोडिदिनु भन्यो।
पैसा कार्यकारी प्रमुख कुलमान घिसिङलाई सरकारले 9 बुँदे स्पष्टीकरण माग्दै अब राजीनामा नै माग्ने हिसाबले कार्पोरेट मिडियाहरूमा न्युज आइरहेको छ। यसलाई कसरी हेरिरहनु भएको छ यहाँले?
हेर्नुहोस्, सरकार सत्ताको स्वार्थमा परेपछि सुगौली सन्धिमा गुमेको जमिन फिर्ता लिन सक्छौ भनेर चाहिँ अङ्ग्रेजहरूले राणालाई भन्दा, अनि नेहरूहरूले चाहिँ तिमीहरूको पैसा इन्डियाको ब्याङ्कमा छ, त्यो पैसा रोकिदिन्छु भनेपछि त्यो आफ्नो पैसाको लोभमा जमिन नै लिएनन् भने जस्तै अब अहिले चाहिँ जुङ्गाको लडाइँ, एउटा प्रधानमन्त्री जस्तो व्यक्ति विद्युत प्राधिकरणको सिइओसँग चाहिँ त्यो चाहिँ पौठा जोरी खेले जस्तो देखिन्छ। तपाईँ ऊर्जा मन्त्री हेर्नुहोस्, त्यहीँ गएर चाहिँ अफिस खडा गरेको छ लाजमर्दो ढङ्गले। तर के भने
मैले चाहे भने 10 मिनटमा कुलमान घिसिङलाई हामीले विद्युत प्राधिकरणबाट हटाउन सक्छौँ भनेर पनि अभिव्यक्ति दिनुभयो।
सक्छ। अनि त्यसका पछाडि तपाईँहरूलाई अथवा यो अहिले इन्टरभ्यू हेरिरहेका चाहिँ नेपाली साथी दाजुभाइ दाजुबहिनीहरूलाई के लाग्छ, यो चाहिँ के भने कुलमानमाथि प्रतिशोध साध्ने, तर नेपालमा अब फेरि अर्को पटक चाहिँ लोड सेडिङ सुरु गर्ने।
ऊर्जा मन्त्री
किनभने हामी कहाँ अहिले चाहिँ हाम्रो नेपालमा उत्पादित बिजुलीले हामीलाई पुग्दैन, अनि इन्डियाबाट ल्याउनु परिरहेछ। अनि भोलि चाहिँ इन्डियाबाट किन ल्याउने, महँगो पैसा तिरेर लोड सेडिङ गर्ने भनेपछि के भयो, फेरि इन्भर्टरको व्यापार सुरु भयो। कसको इन्भर्टर? इन्डियाको। यसरी चाहिँ अनि कुलमानलाई अनेकौँ आरोप लगाएर
हटाउन खोजिरहेको अवस्था हो यति बेला त।
हटाउन खोजिरहेछ। म त कुलमानलाई उज्यालोको देवता भन्छु, होइन। अब अन्धकार चाहनेहरूले अब चाहँदाखेरि उनीहरू शक्तिमा छन्, हटाउन सक्छन्। हामी त के भने हटायो भने राम्रो हुँदैन भन्ने मात्रै हो, नहटाऊ भन्ने हो, प्रतिशोध नल्याऊ भन्ने हो। मलाई लाग्छ यो माघ महिनाको अन्तिम समयमा हो कि फागुनसम्ममा हो, त्यति पनि छैन समय कुलमानको।
अब त 2 महिना लगभग बाँकी होला।
अब त्यति पनि नपर्खिने जुन व्यक्तिले
होइन, 2 महिनाभित्र सरकारै ढल्छ कि भन्ने प्रकारको डर पनि कता कता प्रधानमन्त्रीको अनुहारमा देखिन थालिसके पछाडि चाहिँ यो कता कता चलखेल भयो कि जस्तो पनि देखिन्छ होइन।
होइन, यो त तपाईँले भनेको कुरामा अब मैले त्यसरी चाहिँ आकलन गरेको छैन, होइन। यहाँ त के भने अब चाहिँ बिआरआईमा सम्झौता गरेर आयो केपी शर्मा ओलीले, त्यही कारण यसलाई हटाउनुपर्छ भनेर चाहिँ उनी चाहिँ चिनमा हुँदाखेरि नै अब नेपाल सरकार बदलिन्छ भन्ने किसिमका चाहिँ यहाँ हावा चलेका थिए र त्यस्तो चाहिँ होला जस्तो मलाई लाग्दैन। तर के भने नेपालको राजनीति हो, जे पनि हुनसक्छ। अनि तर के भने कुलमानलाई हटाउनु चाहिँ एउटा चाहिँ नेपालको सिङ्गो नेपालकै हितमा छैन कि
जनता त मान्नेवाला छैन, नागरिकहरू त।
जनताहरू सबै कुलमान घिसिङको पक्षमा छन्। हामीलाई त बिजुली चाहिन्छ, हामीले लोड सेडिङ 18 घन्टा भोगेर आएका हौँ, अनि हामी त्यही युगमा फर्किने फेरि जसले त्यो युगबाट चाहिँ उज्यालोको युगमा ल्यायो, अनि त्यसलाई नसुहाउनु भनेको त के भने उस मन्त्री परिषदको अथवा चाहिँ एउटा चाहिँ ऊर्जा मन्त्रीको अथवा एकजना प्रधानमन्त्रीको चाहिँ चित्त बुझेन, कुलमान घिसिङको चाहिँ नाक मन परेन, उसको चाहिँ हँसाइ मन परेन, अनि उसले जुन जुन निर्णय गरेको छ, जस्तो कि धेरै व्यक्तिहरूले पैसा तिरेनन्, होइन, त्यो पैसा चाहिँ उद्योगहरूले पैसा तिरेनन्, त्यो पैसा उठाउनुको निमित्त उसले प्रयास गर्यो, तर मन्त्री परिषदले चाहिँ त्यहाँ छोडिदिनु, लाइन जोडिदिनु भन्यो, उसले चाहिँ मानेन।
कुनै कुनै उद्योगहरूले पैसा नै तिरेन।
के भने एउटा चाहिँ संस्थाको प्रमुखले आफ्नो चाहिँ नोक्सानी भइरहेको व्यक्तिबाट अनि सरकारको दबाबमा चाहिँ पैसा नलिनु भनेको त त्यो त फेरि कुलमानमाथि चाहिँ भ्रष्टाचारको आरोप लाग्ने विषय हो नि त। कारण त्यसबाट चाहिँ बच्नको निमित्त पनि र चाहिँ एउटा न्यायिक हिसाबले पनि हामीहरू चाहिँ एक महिनामा लाइन के अरे तिरेन भने लाइन काट्न आउने, अनि अरबको चाहिँ आँकडामा बिजुलीको पैसा तिर्न बाँकी हुँदाखेरि चाहिँ अनि उसले छुट पाउने होइन। यो विभेदकारी जुन चाहिँ अभ्यास छ यसलाई पनि त अन्त्य गर्नु पर्यो नि।
त्यही त सर, यो कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउनुभन्दा अगाडि, नियुक्त हुनुभन्दा अगाडि 26 अर्बभन्दा बढी घाटामा रहेको जुन विद्युत प्राधिकरण कुलमान घिसिङ आइसके पछाडि 84 अर्बभन्दा बढी सञ्चित रकम नाफामा पुर्याएको यो विद्युत प्राधिकरणलाई हेर्नुहोस् त कुलमान घिसिङले।
हजुर।
अब यस्तो मान्छेलाई निकालेर विशेष गरी उहाँलाई त अहिले एउटा भ्रष्टाचार गरेको आरोप पनि लागेको छ, जस्तो यो ट्रान्सफर्मर खरिदमा चाहिँ व्यापक अनियमितता भयो भनेर एउटा बहाना बनाइरहेको छ सरकारले अहिले। यसरी भ्रष्ट के भन्छ, जसरी अनियमितता भएको भए त्यत्रो घाटामा रहेको विद्युत प्राधिकरणलाई त्यत्रो हाई उचाइ नाफामा पुर्याउनु, त्यहाँभित्र भ्रष्टाचार देख्नुहुन्छ तपाईँले?
होइन, भ्रष्टाचारको कुरामा चाहिँ हामी चाहिँ के भने हामी निर्णायक कुरामा हामी जान सक्दैनौँ।
होइन, अनियमितता
तर के भने
होइन, तपाईँको पनि त व्यक्तिगत विचार हुन्छ, तपाईँले देख्नु भएको छ, यो देशको स्थितिलाई निहाल्नु भएको छ, राजनीतिलाई विश्लेषण गर्नु भएको छ।
म यो विषयमा चाहिँ तपाईँलाई अलिक पछाडि फर्काउन चाहन्छु। अर्थमन्त्रीका रूपमा रामशरण महतले बजेटमै के भन्यो भने 10% चाहिँ कमिसन, लिगल कमिसन हो भने होइन। र ट्रान्सफर्मर किन्दाखेरि त्यसको चाहिँ टोटल एमाउन्ट कति, त्यसको 10% कति होइन। त्यो त लिगल पैसा चाहिँ यदि कुलमान घिसिङको हातमा पर्छ भने त्यो त सरकारले चाहिँ अनुमति दिएको पैसा हो। अनि अहिले उसलाई मन परेन भनेर अनि उसले चाहिँ त्यो त्यहाँ के अरे विद्युत प्राधिकरणमा चाहिँ चिया सित्तैमा खाएछ भनेर पनि कुरा उठाउनु होला फेरि होइन। यो चाहिँ यो मन नपर्ने मान्छेको सास पनि गनाउँछ, अनि मन पर्ने मान्छेको चाहिँ मुखमा छिटा पऱ्यो भने पनि, थुकको छिटा पऱ्यो भने पनि केही हुन्न भने जस्तो कुरा चाहिँ सरकारले गरिरहेको छ होइन। उनलाई एउटा अप्रिय पात्रको रूपमा प्रस्तुत गरिरहेछ। तर उनलाई चाहिँ हटाउनु यति अप्रिय कदम हो, त्यसको चाहिँ परिणाम 2084 को चुनावमा काङ्ग्रेस एमाले देख्छन्
यो सरकारले
यो सरकारले
के लाग्छ सर, अब कुलमान घिसिङलाई हटाउनु खोज्नुको उद्देश्य चाहिँ के हो?
होइन। उद्देश्य नै यो सरकारको चाहिँ भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने उनीहरूको जुन भित्री मानसिकता छ नि। अब भोलि इन्भर्टर किन्न मात्रै कति पैसा खर्च हुन्छ भन्नुहोस् न आयातमा, अनि यहाँ बिक्री हुन्छ, त्यसको कमिसन कति हुन्छ, यहाँ देश भाँडमा जाओस् आफ्नो कमिसन आओस् भन्ने छ अहिले।
फरक पार्टीको भएकोले अब यो फरक पार्टीको भएकोले पनि हटाउन खोजेको हुन सक्ला, किनभने माओवादी त अहिले प्रतिपक्षी दलको अब प्रमुख प्रतिपक्षी दल नै भनौँ।
अनि के कुलमान घिसिङ चाहिँ माओवादी कार्यकर्ता हुन् भन्ने कुरा प्रमाणित भएको सत्य हो कि उनको पालामा नियुक्त भएको हुनाले उसको मान्छे भन्ने हो?
होइन, उहाँ त माओवादी धारकै हुनुहुन्छ नि।
त्यसलाई प्रमाणित गर्ने केही डकुमेन्टहरू मैले त थाहा पाएको छैन, मेरो कमजोरी पनि होला। उहाँ चाहिँ माओवादी समर्थकै हो भन्ने चाहिँ प्रमाण।
होइन, प्रचण्ड अब प्रधानमन्त्री हुँदै गर्दा नियुक्त भएर लोड सेडिङलाई हटाउनको लागि उहाँहरूको भूमिका रहेको प्रश्न भइसकेको छ।
हजुर, होइन, राम्रो काममा प्रचण्डले पनि प्रधानमन्त्रीका रूपमा धेरै राम्रो काम गरेका छन् होइन, नराम्रो काम गरेका छन् भनेर उनलाई पनि आरोप लगाउन मिल्दैन।
भइसके पछाडि त
र उनले नियुक्त गरेको चाहिँ योग्य व्यक्तिलाई नियुक्त गरेछन् भनेर हामीले त धन्यवाद दिनुपर्छ प्रचण्डलाई पनि।
अब सर यो विषयलाई यहीँ राख्दै अलिकति अब यो संविधान संशोधनको कुरा आइरहेको छ यो दुई तिहाईको सरकारले होइन, अब काङ्ग्रेस र एमाले को यो मिलेर अहिले अब गठबन्धनले यो संविधान संशोधन गर्ने भन्दै गर्दाखेरि चाहिँ माओवादीले प्रमुख प्रतिपक्षी दलले तीनवटा कुरालाई एजेन्डा बनाएर अगाडि बढिरहेको छ।
हजुर।
यदि संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष कार्यकारी प्रमुख हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो र जो चाहिँ सम्बन्धित ज्ञान भएको विज्ञ मान्छे छ त्यो मान्छे मात्रै सम्बन्धित मन्त्री हुनु पर्यो भनेर आवाज उठाइरहेको छ, एजेन्डा बनाएर अगाडि बढेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
होइन, विज्ञ मान्छे मात्रै चाहिँ मन्त्री हुनुपर्छ भन्ने कुरा राम्रो हो, त्यसमा चाहिँ विरोध गर्नुपर्ने कुरा केही पनि छैन।
कसरी?
र अर्को चाहिँ पूर्ण समानुपातिक ढङ्गको चुनाव हुनुपर्यो आम निर्वाचनमा भन्ने कुरा चाहिँ यो विवादको विषय हो। किनभने प्रत्यक्ष रूपमा को मान्छे चाहिँ जनताको चाहिँ लोकप्रिय छ भन्ने कुरा चाहिँ थाहा पाइँदैन। बरु त्यसलाई बढाउन सकिन्छ, 50-50 गर्न सकिन्छ, अथवा चाहिँ समानुपातिकलाई 60मा पुर्याउन सकिन्छ होइन। त्यो एउटा कुरा छ। तर अब अहिले चाहिँ यो सरकार बन्ने बेलामा काङ्ग्रेस र एमाले संविधान संशोधन पनि हुने भन्ने जुन एउटा बुँदा उनीहरूले निकालेका थिए, त्यसमा सबैभन्दा नमिल्ने विषय भनेको चाहिँ यो प्रत्यक्ष कार्यकारी को चुनाव, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपति होस्, त्यो चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ भन्ने जुन चाहिँ एउटा धारबाट अथवा चाहिँ माओवादी धारबाट आइरहेको छ, यो चाहिँ प्रचण्डले लाई के लागिरहेको छ भने म चाहिँ प्रत्यक्ष निर्वाचन हुने हो भने म जित्छु, प्रधानमन्त्री होस् वा राष्ट्रपति भन्ने एउटा चाहिँ ठुलो आत्मविश्वास छ।
यो किन सम्भव छैन? होइन, यो त वामदेव गौतमले पनि भन्नुभएको छ सर लगायत धेरै।
होइन, वामदेव गौतमले भने पनि त्यसलाई पनि आपत्ति मान्नु पर्दैन। तर के भने काङ्ग्रेस र एमाले यो पक्षमा हुँदैनन्, यो त एकदम निश्चित रूपमा। उनीहरूको प्रस्ताव अहिले के आइरहेछ भने,
सर यो के देशको हितमा छैन कि के लाग्छ यहाँलाई?
होइन उनीहरूको प्रस्ताव अहिले के आइरहेछ भने संसदबाटै प्रधानमन्त्री चुन्ने र त्यसलाई पूर्ण रूपमा 5 वर्षको अवधि दिने,
अध्यादेश ल्याएर
होइन संविधान संशोधनमै त्यो कुरा उल्लेख गर्ने। संसदबाट प्रधानमन्त्री नियुक्त हुन्छ, प्रधानमन्त्री नियुक्त भएर विश्वासको मत पाइसकेपछि ऊ 5 वर्षसम्म निर्विवाद रूपमा प्रधानमन्त्री रहन्छ भन्यो भने पनि त त्यो प्रत्यक्ष कार्यकारी बराबर भयो नि त। त्यो पक्षमा उनीहरू गएको सङ्केत देखिएको छ कि
प्रत्यक्ष रूपमा जनताले छान्नु पाउने कार्यकारी प्रमुख जननिर्वाचित प्रमुख हुनु पर्यो भन्ने कुरालाई लिएर चाहिँ अब यो के देशको हितमा छैन यो कि के छ सर?
त्यो देशको हितमा नहुन पनि सक्छ। हेर्नुहोस्, त्यो के हुन्छ भने कहिलेकाहीँ यस्तो हुइम आउँछ कि एउटा योग्य व्यक्ति चाहिँ जमानत जफत हुने, अनि एउटा चाहिँ हल्लाखोर हल्का फुल्का कुरा गर्ने, जनतालाई चाहिँ मनपर्ने कुराहरू गरिदिने। अब मोटरसाइकल 50,000मा पाइन्छ भनेर त्यो 50,000को मोटरसाइकलसँग देश साट्ने नेता पनि त यहाँ देखिए नि। इन्डियामा मिलाइदिउँ, गाडी पनि सस्तो पाइन्छ, मोटरसाइकल झन् सस्तो पाइन्छ, दिल्ली पनि हाम्रै, बम्बई पनि हाम्रै, नेपाल किन चाहियो भन्ने मान्छेलाई नेता मान्ने मुलुक होइन, जनता होइन नि यहाँ। त्यो मान्छेको पछाडि जनता कति छन् हेर्नु त अहिले। भनेपछि भोलि प्रत्यक्ष निर्वाचित चाहिँ के अरे कार्यकारी राष्ट्रपति अथवा चाहिँ प्रधानमन्त्री हुने हो भने त्यस्ता व्यक्तिले नजित्लान् भन्ने त कुनै ग्यारेन्टी छैन नि,
यस्तो मान्छेलाई कतै जनताले जिताहाल्यो भने त देश त खाडलमा पर्ने स्थिति पनि देखियो।
खाडलमा जाने भयो। हजुर, अनि संसदबाट चाहिँ प्रधानमन्त्री नियुक्त गर्दाखेरि त संसदले पहिलो कुरा त त्यो संसदलाई विश्वासमा लिनु पर्यो त्यो व्यक्तिले, अनि त्यसले फेरि प्रधानमन्त्री भइसकेपछि विश्वासको मत यदि कुनै पार्टी चाहिँ अब एब्सोल्युट मेजोरिटीमा रहेछ भने त त्यही पार्टीले अब प्रधानमन्त्री नियुक्त गर्छ, दिन्छ, अनि त्यसैले विश्वासको मत दिन्छ, समस्या भएन। तर हङ पार्लियामेन्ट भयो, तर प्रधानमन्त्री चाहिँ भयो भने त्यो 30 दिनभित्रमा चाहिँ विश्वास नलागेर हुँदैन भन्न पनि सक्छ फेरि, होइन। अनि विश्वासको मत दिइसकेपछि उसलाई 5 वर्ष काम गर्न दिने भन्यो भने त्यो नेताहरूको हृदयको कुरा हो कि उनीहरूलाई चाहिँ ओहो यो अल्पमतमा एकछिनलाई मानिलिउँ कि सबभन्दा ठुलो लार्जेस्ट पार्टीको मान्छे चाहिँ प्रधानमन्त्री हुने भयो, अनि सेकेन्ड लार्जेस्ट पार्टीले के गर्छ भने यसलाई छिर्के लगाएर चाहिँ म हुन पाए हुन्थ्यो भन्ने उसको जब मनमा रहिरहन्छ नि, उसले त्यो 5 वर्षलाई मान्दै मान्दैन कि, होइन। त्यस कारण नेपाललाई चाहिँ कस्तो किसिमको एउटा चाहिँ व्यवस्था आवश्यक छ भनेर छान्ने त संसदले नै हो नि।
होइन, यो संविधान संशोधन
त्यो भोलि संविधान संशोधन पनि संसदले गर्ने हो नि।
होइन, केपी शर्मा ओलीले त उहाँले दिनुभएको अभिव्यक्ति त अब अध्यादेश ल्याएर दुईटा पार्टी मात्रै रहने, अब नयाँ पार्टीहरूलाई के भन्ने त्यसलाई निर्वाचन आयोगमा दर्ता हुन पनि नदिने भन्ने प्रकारले पनि यो संविधान संशोधन गर्ने भनेर अगाडि बढिरहेको देखिन्छ त सर प्रश्न।
एकदम तपाईँले संविधान हेर्नुभयो भने 5जना मान्छे भेला हुन पाउँदैनन् संविधान अनुसार। उनीहरू चाहिँ लाखौँ भेला भएर आगजनी गरेर सडक भत्काएर रेलिङ भत्काएर मान्छेको घरबार चाहिँ विहीन बनाएर अनि उनीहरू चाहिँ क्रान्ति गरेको नाममा चाहिँ सत्तामा आए। अब अहिले सत्तामा आइसकेपछि सडकमा झन्डा लिएर कोही उठ्यो भने ओहो भनेर उसँग डराउने, यसलाई कसरी रोक्न सकिन्छ भनेर रोक्ने। जस्तो अहिले भन्नुहोस् न, अहिले चाहिँ रवि लामिछानेको चाहिँ सहकारीको रकम अपचलनमा उनीलाई चाहिँ कारवाही भएर उनी अब भनौँ न चाहिँ जेल जाने कि नजाने भन्ने एउटा अन्तिम निर्णायक उसमा चाहिँ उनी बसिरहेछन्, होइन। अनि तर बाहिर के छ भने यो चाहिँ गिरिबन्धु टी स्टेटमा भएको धाँधली र चाहिँ यो भुटानी शरणार्थी काण्डमा चाहिँ आर्जु देउवा र गिरिबन्धुमा प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पर्ने सम्भावना भएकोले त्यसबाट बच्नको निमित्त सरकार चाहिँ ढाले र यिनीहरू दुईवटा पार्टीले बनाए भन्ने अर्को भाष्य निर्माण भएको छ नि बाहिर। अनि त्यसले गर्दाखेरि अनि अब यी दुईवटा दलले चाहिँ तपाईँले भने जस्तै अब चाहिँ एउटा कम्युनिस्ट पार्टी एउटा काङ्ग्रेस पार्टी, जति पनि कम्युनिस्ट पार्टी छन् एमालेमा आउनुपर्ने, जति पनि डेमोक्रेट छन् काङ्ग्रेस पार्टीमा आउनुपर्ने भन्न पनि सक्छन्। यिनीहरू के गर्दैनन् होला भन्न चाहिँ सकिँदैन।
सर, अब हामी अन्तिममा हुनेछौँ। अब अन्तिममा यहाँलाई तपाईँले एक शब्दमा मात्रै उत्तर दिनुहोला।
हजुर,
अब अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली कस्तो प्रकारको नेता हो तपाईँको नजरमा?
मेरो नजरमा तुलनात्मक रूपमा राष्ट्रवादी नेता।
राष्ट्रवादी नेता।
उनले चुचे नक्सा निकाले, उनले 100 रुपियाँको नोटमा चाहिँ के अरे यो अद्यावधिक नक्सा निकाल्छु भनेर चाहिँ अब त्यो टेन्डरमा पनि त्यो समस्या समाधान भइसकेको छ। अब कहिले आउँछ भनेर भन्ने कुरा मात्रै हाम्रो प्रतीक्षाको विषय छ। र उनले चिनसँग पारवहन बिन्दु पनि खोले, पारवहन सम्झौता पनि गरे। अब इन्डियाबाट मात्रै होइन, हामीले चाइनाबाट पनि सामान ल्याउन सक्छौँ। इन्डियाले चाहिँ नाकाबन्दी गर्यो भने हाम्रो विकल्प हाम्रो चाहिँ यो के भन्ने कानुनी रूपमै हामी चाहिँ चिनिया मार्ग प्रयोग गरेर हामी सामान ल्याएर आफ्नो व्यवसाय व्यवहार चलाउन सक्छौँ। अनि यो कुराले चाहिँ अब तुलनात्मक रूपमा, किनभने यी दुइटै कुरा र अहिले पछिल्लोचोटि उनले चाहिँ बिआरआईसँग सम्झौता पनि गरे, यो समेत चाहिँ यो देशको हितमा छ। त्यस कारण उनी राष्ट्रवादी नेता हुन्। तर के भने उनी पनि परीक्षणकालमा छन्। त्यो परीक्षणकाल भनेको यो नक्सालाई उनी अन्तर्राष्ट्रियकरण गर्छन् गर्दैनन्, सबै द्वैत सम्बन्ध भएका मुलुकमा चुचे नक्सा पठाउँछन् कि पठाउँदैनन्, त्यस पछाडि 100को नोट छिटो छाप्नलाई चाहिँ ताकिदा गरेर नेपालीको हात हातमा 100को नोट पुर्याउँछन् कि पुर्याउँदैनन्, यो चाहिँ उनको परीक्षाको घडी हो।
शेरबहादुर देउवा चाहिँ कस्तो प्रकारको नेता तपाईँको विचारमा?
उहाँ बोल्नुहुन्न। अनि अब king can do no wrong भन्ने सिद्धान्त छ एउटा, राजाले गल्ती गर्दैन, कामै गर्दैन, गल्ती पनि गर्दैन भने जस्तै उनी चाहिँ विवादमा देखिनुहुन्छ त तपाईँ, कत्रा कत्रा काण्ड हुन्छन्, कस्तो कस्तो कुरा आउँछ, उनलाई आरोप लगाउँछन्, तर उनी कहिले पनि त्यो विषयमा पत्रकारलाई बोलाएर भनेको हुँदैन। उनी चाहिँ मौनम सम्मति लक्षणम भनेको मौन रह्यो भने समर्थन गरेको भन्ने अर्थमै चुपो लागिरहेछन्। अनि नबोलेपछि बोलीबाट हुने गल्ती पनि हुँदैन।
अब प्रचण्ड चाहिँ कस्तो प्रकारको नेता हो यहाँको विचारमा?
उहाँ चाहिँ काम गर्नुपर्छ, काम देखाउनुपर्छ भन्ने व्यक्ति हो, काम गर्न चाहने व्यक्ति हो। तर के भने उहाँ अनाधिकार कुरा पनि गर्नुहुन्छ कि। त्यो कुरा के भने उहाँले काङ्ग्रेस र एमालेलाई ठुलो दोष लगाउनु भएको छ, मलाई चाहिँ सत्ताबाट हटायो भनेर। तर उहाँले कहिले पनि के देख्नु भएन भने म 32 सिटको मान्छे प्रधानमन्त्री भएँ यिनीहरूकै कारणले भन्ने कहिले बोल्नु भएको छ? कहिले उहाँले धन्यवाद, उनलाई त एमाले र काङ्ग्रेसलाई धन्यवाद दिनुपर्छ प्रचण्डले। तर काम गर्ने कुरामा चाहिँ तिनवटा प्रधानमन्त्रीको तुलना गऱ्यो भने नम्बर 1मा म प्रचण्डलाई नै राख्छु।
अब चौथो पार्टीको सभापति रवि लामिछाने अन्तिममा
उहाँको बारेमा त म केही बोल्न चाहन्न, किनभने उहाँ अब अदालतको कठघरामा पनि हुनुहुन्छ। अदालतले निर्णय गर्नुभन्दा पहिले नै अब हामीले बोल्दा अदालतलाई प्रभाव पर्छ भन्ने त नभनौँ, तैपनि के भने जुन कुरा अदालतलाई बोल्नुपर्छ त्यो म बोल्न चाहन्न।
हस्, यहाँलाई धन्यवाद।